नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आजको घटना चाहिँ मेरै जीवन, मेरो बाल्यकालको जीवनको घटना लिएर चाहिँ तपाईहरुमाझ उपस्थित भएको छु। के कस्तो लाग्छ तपाईहरुले चाहिँ पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत। म चाहिँ त्यही बाल्यकाल हुँदाखेरि त्यस्तै 10 वर्षदेखि 11 वर्षको हुँदाखेरि चाहिँ मेरो जीवनमै घटेको घटना, जुन गाउँमा चाहिँ एउटा दिदी हुनुहुन्थ्यो, एकदमै मिल्ने दिदी, उहाँसँगै घाँस काट्न जाने क्रममा चाहिँ जस्तै भनौँ घाँस काट्न जान्थ्यौँ हामी, जहिले बिहान बिहान उठेर घाँस काट्नु जानुपर्ने। अनि त्यो क्रममा चाहिँ घटेको घटना है, र म तपाईँहरूलाई भन्दै जान्छु। र पछि त्यो दिदी पनि बित्नुभयो। त्यो दिदी कसरी बित्नुभयो, के गर्नुभयो भनेर म तपाईँहरूलाई चाहिँ राम्रोसँग बुझाउँदै जान्छु। तपाईँहरूले पक्कै पनि सुनेर साथ दिएर लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला। अहिले जसरी अघिल्ला एपिसोडहरूमा माया गरिदिनु भएको छ त्यसरी नै यो एपिसोडलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै म घटना सुरु गरेँ। म चाहिँ जस्तै 11 वर्ष थिएँ होला, 11 वर्ष अलिकति नाङ्गा थिएँ कि जस्तै 11 वर्ष थिएँ होला। अनि कस्तो भयो भने जे होस् म चाहिँ सानो भनौँ न, सानो मलाई चाहिँ मेरो घरमा चाहिँ दिदी पनि हुनुहुन्थ्यो। अनि दिदी र म हाम्रो घरबाट चाहिँ दिदी र म घाँस काट्न जाने। अनि त्यो दिदी चाहिँ अलि तल हुनुहुन्थ्यो, त्यो दिदीको घरबाट चाहिँ त्यो दिदी मात्रै जानुहुन्थ्यो। अनि त्यो दिदीको घरमा चाहिँ भनौँ न अलिकति ऊ थियो, सासू ससुरा अलिक किचकिच, अलिकति काम गरेन भने खानै नदिने टाइपको, त्यस्तो टाइपको हुनुहुन्थ्यो क्या त्यो बेलामा। जस्तै भनौँ काम गऱ्यो भने चाहिँ ए मेरो बुहारी को को न को को भने जस्तो, अनि अब कामसाम गरेन भने चाहिँ अलिकति थर्काउने गाली गर्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो। अनि भइसकेपछि के भयो भने हामी चाहिँ जहिल्यै साँझ साँझमा के अरे मर्निङ भनौँ न बिहान पख चाहिँ झिसमिसेमै जाने, अलि अँध्यारो अँध्यारो रिमरिममै घाँस काट्न जाने होइन। अनि जहिले त्यो दिदी आएर बोलाउनुहुन्थ्यो हामीलाई। अनि एक दिन चाहिँ कस्तो भयो भने हामी गयौँ घाँस काट्न है, त्यो दिदी म मेरो दिदी हामी तिनजना गयौँ। गइसकेपछि चाहिँ हाम्रो घरभन्दा अलिकति माथि चाहिँ एउटा डाँडामा एउटा दाइको घर छ क्या, मेरो चाहिँ फुपूको छोरा पर्छ उहाँ चाहिँ होइन। अनि त्यो घर छ। अनि त्यो भइसकेपछि त्यो जस्ट त्यो दाइको घरभन्दा माथिल्लोमा चाहिँ तिनवटा डोबाटो छ क्या, यताबाट नि आउने यताबाट नि आउने अनि तलबाट नि जाँदा ठ्याक्क त्यहाँ चाहिँ तिनवटा डोबाटो पर्छ होइन बिच बाटोमा। अनि पर्ने भइसकेपछि हामी गयौँ घाँस काट्न गयौँ तिनजना सरर घाँस काट्न जाँदाखेरि त्यो डोबाटोमा ठ्याक्क पुगिसकेपछि हाम्रो अगाडि अगाडि एकजना जुन भनौँ न यत्रै छ, त्यो बच्चा भनेर बच्चा नि होइन, ठुलो भनेर ठुलो नि होइन क्या, जस्तै मानिलिउँ 13-14 वर्षको चाहिँ बच्चा छ क्या, बच्चा जस्तो केटी मान्छे छ, रातो लुगा लगाएको छ क्या, एकदम रातो, त्यो कस्तो आँखै खाने रातो क्या, जस्तो भनौँ न त्यो नर्मली रातो पनि होइन कि पुरै आँखै झ्याप्पै आँखै खाने रातो छ होइन। अनि त्यो लुगा लगाएको छ। अनि त्यो हामी त्यो डोबाटो पुग्नुभन्दा अलिकति तलै थियौँ होइन। अनि त्यहाँनिरबाट त्यो डोबाटोबाट फुलुक्क निस्क्यो क्या, त्यो अटोमेटिक निस्क्यो त्यहाँबाट। अनि हामी हल्का झसक्क भयौँ त्यहाँनिर है, म त सानै। अनि दिदीहरूले भन्यो, जस्ट म चाहिँ लास्टमा हिँडेको थिएँ क्या, सानै भए पनि लास्टमा हिँडेको थिएँ। अनि त्यहाँ आएर मलाई हतनपत्त मेरो दिदीले मलाई समातेर मलाई बिचमा हिँडायो है। अनि बिचमा हिँडायो, हिँडाइसकेपछि अनि त्यो जुन आकृति छ नि त्यो रातो लुगा लगाएको आकृति, जस्ट कस्तो भने त्यो आकृतिले यस्तोमा नाम्लो भिरेको जस्तो त्यस्तो कालो कालो भिरेको छ क्या, त्यो अँध्यारो अँध्यारो छ त्यो, अब एकदम क्लियर देखिएन के भिरेको छ त्यसले होइन। अनि हामी त्यहाँ नपुग्दै त्यो सरासर यता लाग्यो, जुन हामी घाँस काट्न जाने बाटो त्यही बाटो अगाडि लाग्यो। अनि लागिसकेपछि हाम्रोभन्दा माथि गाउँ चाहिँ एउटा भिरकुना भन्ने गाउँ थियो क्या। अनि त्यहाँनिरबाट चाहिँ कोही आयो होला घाँस काट्नलाई होइन, कोही होला, अब हामीलाई चाहिँ अँध्यारोमा नचिनेर नबोलाई जानुभयो होला भन्ने जस्तो सोच्यौँ क्या। तर त्यो अब कस्तो एजेड मान्छे पनि होइन भनेपछि कोही हुन्छ नि त। अब गाउँघरमा त पहिला सानैदेखि घाँस दाउरा गर्नुपर्ने सबैले है, काम त गर्नै पर्ने। अनि त्यो भएर त्यो सोच्यौँ, अनि त्यो लाग्यो अगाडि अगाडि लाग्यो होइन। लागिसकेपछि अनि अब मलाई त त्यस्तो याद त भएन, अब दिदीहरूले चाहिँ भूत हो कि भूत हो कि भनेर भन्यो क्या, दुईजना गफ गऱ्यो। अनि हिँड्दै गयौँ गयौँ भनौँ न, हामी पनि उसको पछि पछि गएको छ। अनि हामी कस्तो भने यसलाई टप्छौँ भन्यो क्या, त्यो दिदीले चाहिँ जुन तलबाट आउने दिदीले चाहिँ यसलाई टपौँ भनेर भन्यो। अनि त्यहाँबाट हुन्छ भनेर भन्यो। अनि फटाफट हिँड्यो क्या, मलाई पनि हातमा समाएर फटाफट हिँडाउन लाउनु भयो। तर हामी जति छिटो हिँड्यो त्यो पनि छिटो छिटो हिँड्यो क्या, एकदम छिटो छिटो हिँड्यो क्या। अनि भइसकेपछि अचम्मै लाग्यो है, अब त्यो कसरी हिँड्यो भने त्यो छिटो छिटो हिँड्यो। अनि हिँडिसकेपछि अब एकदम डर डर पनि लाग्यो। अनि नभन्दै त्यो अलिकति माथि एउटा जस्तो कस्तो ढुङ्गो थियो भने ओढार ओढार जस्तो थियो। त्यहाँनिर चाहिँ हामीले चाहिँ सबैजनाले हाम्रो गाउँको मान्छेहरूले चाहिँ बोक्सी ओढार बोक्सी ओढार भन्थ्यो क्या त्यो ओढारलाई चाहिँ। अनि त्यहाँनिर चाहिँ पहिला पहिला जस्तै भनौँ न अब बोक्सीहरूले त्यहाँ बत्तीहरू बाल्थ्यो अरे त्यो ओढारमा, के के गर्थ्यो अरे समथिङ। अनि त्यही ओढारभन्दा यतापट्टि चाहिँ त्यो एउटा रुख थियो क्या, त्यो पिपलको नि, पिपलको हो कि समथिङ के को रुख थियो, मलाई ठ्याक्कै एक्ज्याक्ट भन, पिपल होइन त्यो रुख पिपल होइन होइन, त्यो अर्कै एउटा रुख थियो क्या झम्म पऱ्यो। सरी सरी, लाकुरी लाकुरी भन्ने थाहा छ नि तपाईँहरूलाई, लाकुरीको रुख थियो क्या, त्यो साइडमा लाकुरी रुख थियो। अनि त्यो रुख चाहिँ त्यो बोक्सी मन्त्र सिक्ने बेला बोक्सीले चाहिँ त्यो रुखलाई चाहिँ एकचोटि त्यो मन्त्र सिक्ने बेलामा एकचोटि सुकाएर पनि सुक्या थियो अरे, त्यो रुख चाहिँ पुरै सुकेको थियो अरे, हाम्रो बाबाहरूले भन्नुभएको त्यो कुरा चाहिँ होइन, पुरै सुकेको थियो अरे। अनि पछि फेरि चाहिँ पलाएर क्या त्यो रुख चाहिँ फेरि पलाएर सुकेर पनि खङ्ग्रङ्गैबाट अब यो गाउँले सबैले काट्नुपर्छ यो रुख, अब सुक्यो कुन दिन ढल्छ फेरि कसैलाई असर गर्ला भनेर काट्नुपर्छ भनेर भन्दाखेरि तपाईँको त्यो रुख फेरि पलायो अरे क्या। त्यो चाहिँ कस्तो हुन्छ अरे भने बोक्सीहरूले चाहिँ मन्त्र सिक्ने बेला चाहिँ त्यो रुखलाई मारेर पनि फेरि बौराउँछ अरे क्या, त्यो बौडायो भने चाहिँ एउटा मन्त्र कम्प्लिट हुन्छ अरे उहाँहरूको भन्ने भयो। अनि ठ्याक्क त्यो ओढारमा पुगेको थियौँ हामी है, हामी तलै छ, त्यो केटी ओढारमा पुग्यो। ओढारमा पुगेपछि त्यो ठ्याक्क स्टप भयो है, हामी पनि छिटछिटो हिँडेको छौँ, त्यो पनि छिटछिटो हिँडेको छ। अनि त्यो दिदी ठ्याक्कै रोक्यो क्या, ओइ कान्छी के हो यो मान्छे त होइन पक्कै भनेर रोक्यो। त्यसपछि त मलाई पनि डर लाग्यो क्या, एकदम डरले आँगाहरू फुल्यो, डर लाग्यो। अब मलाई त अझ दिदीहरू छ भनौँ, सहायता छ भनौँ। अनि मेरो दिदी पनि डराउनु भयो, अलिक कात्थर हुनुहुन्थ्यो मेरो दिदी चाहिँ। अनि त्यो दिदी चाहिँ अब बिएसए गरेर आइसकेको, अब घर जम भइसक्यो मान्छे, अलिकति एजेड पनि हामीभन्दा। अनि भइसकेपछि त्यो दिदीले कान्छी यो त ऊ होइन, मान्छे होइन, यो भूत हो भने जस्तो कुरा गर्नुभयो। त्यसपछि हाम्रो जिउ चाहिँ फुलेर यत्रो भयो क्या, डर लागिहाल्यो। अनि अब के गर्ने त, अब त्यो त त्यहाँ उभिएर बस्यो, न हामी त्यसलाई उछिनेर अगाडि जाने न फर्किने भयो क्या, हामीलाई दोधार भयो। अनि बस्यौँ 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 त्यहाँ भनौँ न एकैछिन बस्यौँ, त्यो त हट्दैन, त्यो त्यहीँ छ, उभिरहेछ, टक्क उता फर्केर उभिरहेछ। कपाल नि ठिकै छ भनौँ, कपाल त्यस्तो त्यो थाइकट भनेर थाइकट पनि होइन, लामो भनेर लामो पनि होइन क्या, बिचतिर छ क्या उहाँको कपाल चाहिँ। अनि त्यस्तो भयो। भइसकेपछि अब हामी अगाडि बढ्न सकेनौँ। अनि त्यो दिदीले सुर्ती खाने रहेछ, अब म यहाँ त्यो खोज्नु भयो क्या सुर्ती, त्यो यस्तो चोलो लाउने उहाँले चाहिँ, अनि चोलोको उसमा चाहिँ सुर्तीको ठुटा त्यो खाएर बाँकी भएको ठुटा हाल्नु रहेछ, म यो सुर्ती सल्काउँछु भनेर दिदीले सुर्ती झिक्न लगाएर अनि लाइटर ठ्याक्क बाल्नुभयो। लाइटर नि ट्याक्क अन हुनु त्यो चिज त्यहीँ हरायो क्या, त्यो केटी त्यहीँ बिलायो। अचम्मै लाग्यो, कहाँ यता गयो नि छैन, उता गयो नि छैन, उँभो गए पनि छैन है, कहीँदेखि न उँधो हामीपट्टि फर्केको पनि छैन, त्यो केटी त्यहीँनिर बिलायो। अनि बिलाइसकेपछि त डर लाग्यो एकदम है। अनि अब के गर्ने, अब अगाडि त जानु पऱ्यो, घाँस त ल्याउनु पऱ्यो, फेरि घाँस नल्याए त घरमा गाली गरिहाल्ने। अनि त्यहाँबाट हेर केटी, उहाँले भन्नुभएको, हेर केटी यो त भूत हो, यो भूत हो, यो हेर त ल मैले आगो बाल्न बित्तिकै यो हट्यो कि हटेन भनेर भन्नुभयो। त्यसपछि मलाई त तपाईँको म बच्चा सानो, भूत भनेपछि डर लाग्ने मलाई, मेरो दिदीले पनि डराउनुहुन्थ्यो।
अनि एकदम डर लाग्यो है, थर्र काम छुट्यो मलाई त। त्यो अब मलाई त दिदीहरू नगएर घाँस काट्न नगएर उधै फर्किने हुन्थ्यो भने जस्तो भइहाल्यो क्या मनमा नै, मनमा भयो। तर मैले दिदीहरूलाई केही भनिनँ। अनि त्यहाँबाट मेरो अनुहारले पुरै कालो भइसक्यो अरे क्या, मेरो अनुहार नै त्यो पुरै डढाएर। अनि दिदीले ओइ के भयो, के हुँदैन हिँड भनेर भन्नुभयो। अनि त्यहाँबाट गयौँ, मजाले गयौँ। अनि त्यो पाखामा भनौँ न है, त्यो पाखामा घाँस सास काट्यौँ, उ गऱ्यौँ। अनि त्यही कुरै चल्यो भनौँ न, त्यही कुरै चल्यो। यस्तो भेट्यो यहाँ, अब के हो के हो, हामीलाई केही त हुने होइन, न बिमारी हुने हो भनेर भन्नुभयो त्यो दिदीले। अनि त्यहाँबाट मलाई त्यस्तो त्यो कुरामा त्यति वास्ता त लागिरहेको थिएन। अनि घर आयौँ हामी है, घाँस सासको भाडीसाडी पुऱ्यायौँ। अनि मैले त काट्दिनँ थिएँ, दिदीले काटिदिन्थ्यो, म बोक्न मात्रै जान्थेँ क्या समथिङ। अनि त्यो गर्थ्यो। अनि गइसकेपछि अनि अब के गर्ने त भन्ने भयो नि त। अब घरमा आयौँ है, घरमा आयौँ, अब के गर्ने, अब बाबाआमालाई भन्ने कि के गर्ने भन्ने भयो क्या। अनि त्यहाँबाट अब मेरो दिदी चाहिँ अलिक प्यातर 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 बोलिहाल्ने क्या, भनिहाल्थ्यो। त्यो दिदी जानुभयो आफ्नै घर। अनि त्यहाँबाट त्यो दिदीको सासूले गाली गर्नुभएछ क्या त्यो दिदीलाई, हामीले त बाबाआमालाई भनेको थिएनौँ। अनि त्यो दिदी सासूले तँ यत्रो बेर उ गर्ने, यत्रो बेर घाँस काट्न उ गर्ने, तँ यत्रो अल्मलेर कहाँ गयो कि भन्यो। हामीलाई लगभग आधी घन्टा एक घन्टा त्यहीँ अल्मलाइसकेको थियो, त्यो भूतले नै अल्मलाइसकेको थियो होइन। त्यही भएर अलिकति ढिला भयो क्या, नभए त आधी घन्टामा त लगभग घाँसको एउटा निम्ठो डोको त काटिन्छ नि त। अनि त्यो भयो अल्मलाइसकेको करायो भनेर, अनि कराउनु भयो अरे। अनि त्यो भनेर आउनुभएछ, हाम्रो घरमै आउनुभएछ। अनि हाम्रो घरमा चाहिँ जाँड पकाउने मम्मीले उहाँलाई त्यो अब भनौँ न गाली गर्नुभयो भन्नुभयो। अनि त्यसपछि त्यो जाँड अब 3 दिन मात्रै हो जाँड उठेको, त्यही खान्छस् त भनेर भन्नुभयो, भोक लागेर आयो। अनि मेरो दिदीले चाहिँ खानुहुन्न थियो। अनि मलाई नि अलिअलि मन पर्ने त्यो गुलियो जाँड चाहिँ होइन, एकदम मन पर्थ्यो। अनि अलिक गुलियो गुलियो अलिअलि तितो थियो। अनि समथिङ उहाँले छानिदिनु भयो, जाँड छानिदिनु भयो। अनि ऊ गरेँ, खायौँ, ऊ गऱ्यौँ। अनि खाइसकेपछि कस्तो भयो भने राम्रै गफ गरिरहनु भएको थियो दिदी मम्मीहरू सबैजना गफ गरिरहनु थियो। सासू यस्तै हो, जहिले के चिज गर्छ ऊ गर्छ भनेर भनिरहनु भएको थियो, सम्झाइरहनु भएको थियो मेरो मम्मीले नि। अनि त्यतिकैमा गफ गऱ्यो। अनि त्यो बिहानको जुन भेटेको कुरा गर्न थाल्नुभयो क्या त्यो दिदीले, यस्तो यस्तो भेट्यो है दिदी, त्यहाँनिर त त्यस्तरी अगाडि अगाडि लाग्यो, मैले लाइटर जुन सुर्ती खानालाई लाइटर बाल्दाखेरि चाहिँ हराइ त्यो भनेर भन्नु क्या। अनि भनिसकेपछि अचम्म लाग्यो, त्यो मम्मी अचम्म मान्नुभयो क्या। अनि मम्मीले हो हो र भनेर भन्नुभयो। अनि मम्मीले पहिला पहिला नि हिँड्थ्यो अरे क्या त्यो डोबाटोमा चाहिँ, कहिले सेतो लुगा लाएर टुइँ टुइँ हिँड्थ्यो अरे मान्छेको अगाडि अगाडि, कसैलाई केही गर्दैन थियो अरे। अनि त्यो डोबाटोमा चाहिँ त्यो न भूत न देउता त्यस्तो निस्किन्छ निस्किन्थ्यो अरे, पहिला पनि निस्किन्थ्यो अरे। मेरो मम्मीको नि भनौँ हजुरआमा, मेरो मम्मीको चाहिँ सासू, मेरो चाहिँ हजुरआमाहरूले चाहिँ भेट्थ्यो अरे भन्नुहुन्थ्यो अरे। तर मेरो मम्मीले चाहिँ कहिले भेट्नु भएको थिएन अरे। र हामीले भेट्यौँ त्यो कुरा। अनि त्यस्तो भयो। अनि अब न केही हुने हो कि गाँठे, यो बिमारी हुने कि अनि मलाई चिन्ता गर्ने, मलाई एकदम माया गर्ने क्या मम्मी। अब अनि भइसकेपछि अनि मलाई मेरो चिन्ता गर्न थाल्नुभयो क्या, यो बिमारी हुने हो कि अब केही पेसियो जस्तो केही लाग्यो जस्तो छ भनेर भन्नुभयो। अनि छैन होला छैन होला, यसलाई त हामीले बिचमा राखेको भनेर भन्यो दिदीले, मेरो दिदीले। अनि बिचमा राख्यो नि भूत लाग्ने बेला त लागिहाल्छ नि भनेर जस्तो कुरा गर्नुभयो। अनि त्यो दिदी चाहिँ कस्तो भने दुःखको कुरा गरेर रुनुभयो क्या, हाम्रो मम्मीसँग चाहिँ रुनुभयो घरमा अब यस्तो गर्ने। अनि उहाँको श्रीमान पनि कस्तो भने बाबुआमाकै कुरा सुनिदिने उ गर्ने, अनि टर्चर दिने रे क्या, एकदम कराउने उ गर्ने। अनि त्यो दिदीको चाहिँ कस्तो भने बिहे गरेको त्यस्तै 3 वर्ष 4 वर्ष भएको थियो अरे, बच्चा भएको थिएन क्या, बच्चा भएको थिएन। अनि त्यहाँबाट अब भन्नाले अब भने अरे त्यो दिदीले पनि अब जचमजम के कारणले नभएको हो हेन तेन घरमा भने अरे। अनि मान्दै नमान्ने रे, तैँले गर्दा नभएको हो भन्ने रे, त्यस्तो गर्ने टर्चरहरू दिइरहने रे, दिदीलाई एकदमै टर्चरहरू दिइरहने रे। अनि दिइरहेपछि चाहिँ अब के गरौँ गरौँ भएछ क्या दिदीलाई। अनि के गरौँ दिदी, म त गएर बरु माइतै बसौँ क्यारे भनेर सल्लाह गरिरहनु भएको थियो। अनि त्यस्तो बुद्धि ननिकाल, पछि ठिक भइहाल्छ, यस्तै हो, अब यो छोरी मान्छेको जातै यस्तो हो, अर्का घर गरेर खानुपर्ने भनेर भन्यो। अनि त्यस्तो भनिसकेपछि अनि त्यहाँबाट त्यो दिदीले भन्ने क्या, जस्तै भने म सासू त तपाईँ जस्तो हुनु नि भनेर भन्थ्यो क्या हाम्रो मम्मीलाई। हाम्रो मम्मी चाहिँ एकदम सोझी, त्यस्तो। अनि त्यहाँबाट अनि के गर्छस् त कान्छी, तँ छिटो जन्मिस् भनेर भन्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो मम्मीले। अनि त्यहाँबाट भनिसकेपछि अनि त्यही कुरा भयो, दिउँसो भयो, त्यो भइरह्यो होइन। मम्मी उहाँहरू गएको रहनु मैले सुनिरहेको थिएँ क्या, त्यो कुराहरू सुनिरहेको थिएँ। मलाई त्यस्तो कुरामा त्यस्तो वास्ता त थिएन। अनि नभइसकेपछि मेरो त अब स्कुल जाने टाइम, अनि खानासाना खाएँ, म स्कुल गएँ क्या, स्कुल गएँ। अनि गइसकेपछि अनि पढेर जस्तै हामी 4 बजी छुट्ने, अनि छुटिसकेपछि उहाँको नन्द क्या, त्यो दिदीको नन्द पनि त्यही स्कुलमा पढ्थ्यो क्या, हामी पढ्ने स्कुलमा पढ्नुहुन्थ्यो। अनि पढिसकेपछि जस्तो भने त्यसको उहाँको नन्दको र मेरो एज चाहिँ झन्डै 1-2 वर्षको मात्रै फरक थियो कि, त्यस्तो धेरैको होइन फरक थियो। अनि भइसकेपछि अनि भएको अनि कसरी उ गर्यो त्यो तल बेसी खेत जाने ठाउँमा स्कुल, अनि त्यहाँनिर त्यो बेसी जाने मान्छेले चाहिँ अनि त्यहाँबाट उहाँलाई चाहिँ भनौँ न सविता सविता भन्ने क्या, त्यो दिदीको नाम चाहिँ सविता सविता। अनि त्यो हामी त्यस्तै 1 बजे चाहिँ ब्रेक टाइम हुन्थ्यो स्कुलमा, अनि खेलिरहेको थियौँ, ग्राउन्डमा खेलिरहेको थियौँ। तल त्यो माथिबाट मल बोकेर आउने मान्छेहरूले अनि त्यहाँबाट ओइ माथि गाउँको, हाम्रो गाउँलाई चाहिँ ओख्रिनी ओख्रिनी भन्ने क्या, माथि ओख्रिनीको सविता त झुन्डेर मऱ्यो अरे नि भनेर भन्दै कुरा गर्दा आयो, मेरो कानमा झलक्क पऱ्यो क्या, झलक्क पऱ्यो। अनि त्यो ठ्याक्क त्यो उहाँको नन्दलाई भेटेपछि तेरो भाउजू झुन्डेर मऱ्यो अरे उहाँ भनेर भन्यो। अनि ल बिहानसँगै घाँस काटेर आएको, अब राम्रै कुरा गरिरहेको थियो, जाँड खाएको घरमा भने जस्तो लाग्यो। अनि मलाई पनि पढ्नै मन लागेन। अनि त्यहाँ त्यसले जाउँ घर जाउँ न भन्यो क्या, त्यो कस्तो आत्तिँदै भन्यो। अनि भाग्यौँ हामी, सरहरूलाई नसोधिकन नभनिकन भाग्यौँ है। भागिसकेपछि अनि सरर गयो, नभन्दै उहाँ त झुन्डेर बितिसक्नु भएछ क्या, झुन्डिनु भएछ। कस्तो टेन्सन भयो होला, के भयो होला, घरमा अति कचकच गर्ने, अति टर्चर गर्ने भनेर भन्ने नि त। अनि त्यो भएपछि अनि एकदमै गाह्रो भएर क्या भयो। त्यो उहाँको त्यो दिउँसो सुन्दाखेरि नै उहाँले मेरो मम्मीसँग गरेको कुरा सुन्दा नै उहाँलाई एकदम गाह्रो भइसकेको छ, एकदमै टर्चर छ फ्यामिलीमा भने जस्तो फिल भइसकेको थियो मलाई होइन। अब त्यो म बुझ्छु नि त त्यति कुरा त। अनि त्यो भइसकेको थियो उहाँले अनि नभन्दै त्यस्तो भएछ घटना, उहाँ झुन्डेर मर्नु भएछ। अनि गयो, गइसकेपछि उहाँको त्यो मैले त हेर्नै सकिनँ क्या, उहाँलाई त्यो निकालेकै थिएन क्या, त्यो रुखमा झुन्डिरहनु भएको थियो। रुख चाहिँ त्यो समथिङ खिरुवाको हो कि समथिङ के को थियो क्या, तर अलिक ठुलो थियो क्या खिरुवा, त्यो दुध आउने चिज हुन्थ्यो, त्यो मैले एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ, त्यसको रुख थियो। अनि त्यसको रुखमा उहाँकै घरभन्दा अगाडि ठ्याक्कै देख्ने ठाउँमै गएर झुन्डेर मरिदिनु भएछ। अनि त्यो डोरी पनि भनौँ न, यस्तो डोरी पनि उसको नै क्या, त्यो कुनै ऊहरूको डोरी नै, त्यो क्यात्तुकेको बनाउँछ क्या हाम्रो गाउँतिर चाहिँ, त्यो क्यात्तुकेलाई पिटी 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 डोरी बनाउँथ्यो, त्यसको डोरी लगाएर झुन्डिनु भएछ क्या। त्यो दाम्लो हो कि के बनाउनु राख्नु भएको थियो अरे उहाँको ससुराले, त्यही डोरी चाहिँ सट्टै लगाएर गएर झुन्डिनु भएछ। फेरि त्यो डोरी चाहिँ कस्तो भने नैलुङको जस्तै कस्तो कडा हुन्छ क्या त्यो डोरी, अनि बलियो पनि हुन्छ। अनि त्यो डोरीले पुरै त्यो यस्तो खाएर होला यहाँको पुरै रगत आए जस्तो फिल भइरहेको थियो क्या, के काटेको जस्तो फिल भयो, त्यो देखिरहेको थियो उहाँको। अनि म त कस्तो हेर्नै सकिनँ, जिउै जिरिङ्ग भयो, उहाँ झुन्डिरहनु भएको थियो तुलुङ्ग। बिहान भर्खर घाँस काट्न गएको दिदी, मलाई त अति माया गर्नुहुन्थ्यो उहाँले, एकदम माया गर्नुहुन्थ्यो मलाई होइन। अनि त्यो भइसकेपछि अनि अब बिहान सँगै गएको, बिहानै त्यस्तो भूत पनि भेटेको है। त्यो भइसकेपछि अनि अब एकदम मलाई त आँसै रोकिएन क्या मेरो त, एकदम भक्कानेर आँसु झर्न थाल्यो जर होइन। अनि अब के पो भयो क्या, अब त्यो म नै थाम्न सकिनँ क्या मैले त्यो। म जहिले अब अरू अरू कुरामा मम्मीहरूसँग त्यो डिस्कस गरेर झगडा गरेर त्यो खानेकुरामा के चिज गरेर त्यो बच्चापना देखाएर रुने मान्छे म फर्स्ट टाइम त्यसरी रोएँ क्या। त्यो दिदी झुन्डेको देखेर म त्यो फर्स्ट टाइम रोएँ। अब सँगै जाने नि त, जहिले घाँस काट्न जाने, जहिले उ गर्न जाने, अब माया पनि गर्ने आफूलाई होइन।
अनि कस्तो परिवार त्यो कति टर्चर दिन्थ्यो त्यो दिदीलाई। अनि अब हामी त सानो, हामीले केही गर्न नसक्ने, हामी त बोल्यो भने पनि मारिहाल्ने है। अनि भइसकेपछि अनि मेरो बाबा चाहिँ भनौँ न, मेरो बाबा त अब जाँडहरू खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, रक्सी खाए पनि तर गाउँतिर चाहिँ कस्तो भने त्यो लेखापढी गर्नु पऱ्यो, उ गर्नु पऱ्यो भने चाहिँ मेरो बाबाले गर्नुहुन्थ्यो क्या सबै कुराहरू। अनि भइसकेपछि अनि हाम्रो बाबाहरू पनि आउनुभयो, सबजना गाउँले जम्मा भएछ। अनि त्यसपछि अब पुलिसहरू बोलाउनु पर्छ अरे त्यो झुन्डेको मान्छेलाई भनेर भयो। अनि तल गाउँ बजार बारबिसे बजारबाट चाहिँ अनि पुलिसहरू बोलाउनु भयो। फेरि त्यो बेला मोटर बाटो त्यस्तो राम्रोसँग क्लियर भएको थिएन। अनि पुलिसहरू हिँड्दै जाँदाखेरि लगभग 1.5 घन्टा 2 घन्टै लाग्यो त्यो जुन लास झुन्डेर मरेको ठाउँमा पुग्नलाई 1.5-2 घन्टै लाग्यो। अनि आयो, आएर अनि त्यो अब उहाँलाई भनौँ न त्यो जुन फुकाल्नुभयो, डोरीमा फुकाल्नुभयो, त्यो पुरै गाउँै त्यो अचम्मै भयो क्या। त्यो गाउँभरि त्यो दिदीलाई नराम्रो भन्ने मान्छे कोही पनि थिएन क्या, सबले राम्रो भन्ने क्या, उहाँलाई चाहिँ एकदम राम्रो भन्ने यस्तो गऱ्यो भने। अनि पछि उसको बुढा पनि आएर, उसको सासूहरू पनि आएर त्यहाँ रोइटो पोलिरहेको थियो, घुक घुक गरेर रुँदै थियो। अनि हाम्रो मम्मीहरूले अनि सबैजनाले कराइदियो, के खोज्न रोयो अनि बाँचुन्जेल न राम्रोसँग खाना दियौ तिमीहरूले, न उ गऱ्यौ, ए भौतारिँदै हिँड्नुपर्ने, एक गाँस न अगाउँची खाना दियौ, एक गाँस ढेँडो त तिमीहरूले राम्रोसँग खान दिएनौ भनेर कराइदिनु भयो क्या, त्यो झोकमै कराइदिनु भयो। अनि त्यो अझ नाटक गरेर उसको सासू चाहिँ एकदम नाटक गरेर रुँदै थियो क्या, किचकिच किच रुँदै थियो, मेरो दाहिने हात भाँच्यो हँ हँ गर्दै थियो। मलाई त यस्तो सक्ने होइन नि गरेर भुक्कै पारिदिने जस्तो झोक चलिरहेको थियो क्या। अनि त्यसरी गर्दै थियो। अनि के भयो भने उहाँलाई लानुभयो, म त एकदम भक्कान्ने, मेरो मम्मीहरू पनि अति रुनुभयो, मेरो दिदी त झन् उहाँको त दोस्ती एकदम मिल्ने दोस्ती है। अनि त्यसरी उहाँलाई त्यो लिएर जानुभयो, पोस्टमार्टम अब के के गर्ने हो भनेर हस्पिटल लानुभयो। अनि लगेर उहाँलाई त्यही दिन संस्कार्नु भएछ। म त गइनँ, म सानो, अब मेरो बाबाहरू सबजना जानुभयो होइन। अनि त्यस्तो त्यस्तो भएर अनि त्यसरी बित्नुभयो। अनि उहाँको काम भनौँ न, अब भोलिपल्ट त अब जुठो बार्नु पर्ने, जुठो बार्न पनि कस्तो भन्ने, अब सन्तान नभएको, कोही पनि नभएको, नभइसकेपछि चाहिँ ससुराले बार्नु पर्ने रहेछ जुठो, हेर्नुहोस् है, अरूले बार्न नमिल्ने। अनि अब ससुरबाई बस्नु पर्ने, ससुराबा बस्नुभयो, उहाँको ससुरबा चाहिँ अब जुठो बारेर बस्नुभयो क्या। अनि भइसकेपछि चाहिँ अब त्यो जुठो बारेर बस्ने उहाँहरू चाहिँ जुठो बारेर बसिरहनु भएको थियो। अब हामी त जानुपर्ने, जे होस् अब घाँस काट्नु त बिहानै निस्किनु पर्ने होइन, अब जसरी हुन्छ हामीले त घाँस त काट्नै पर्यो। अनि त्यो भएर अब हामीलाई चाहिँ त्यो दिन जो उहाँ बित्नुभयो त्यसको भोलिपल्ट चाहिँ घाँस काट्न जान एकदमै डर लाग्यो क्या। अब डर हुन्छ नि त अब, किनभने अब सँगै हिँडिरहेको सँगै गइरहेको दिदी अब बित्नु भएको छ, अब घाँस कसरी काट्ने भन्ने भइहाल्यो हामीलाई होइन, मनमा ढुकढुक ढुकढुक ढुक चाहिँ भइरहेको थियो होइन। अनि तर पनि जानुपर्ने, घाँस काट्न जानुपर्ने। अनि गइसकेपछि अब दिदी त जसरी नै उठ्नुभयो। अनि उठेर अब दिदी एक्लै जानु डर लागेर अब मलाई पनि बोलाउनु भयो क्या, अब हिँड त पनि हिँड भनेर भने मैले जान्न दिदी मलाई त डर लाग्छ भनिरहेको थिएँ। अनि लानुभयो, मलाई पनि बिहान उठाएर लानुभयो। लैसकेपछि तपाईँको हामी फेरि त्यही डोबाटोमा, त्यो तिनवटा डोबाटोमा पुगेपछि तलबाट कसरी त्यो हस्याङ फस्याङ हस्याङ फस्याङ गरेर आएर आत्तिएर बोले जस्तो, ओइ कान्छी पख्न भन्यो क्या। त्यो डोबाटो पुग्न पुग्न लागेको छौँ त्यो जुन हिजो हामीले भूत भेटेको डोबाटोमा होइन। अनि ओइ कान्छी पख्न भनेर आवाज आयो, आवाज मात्र आयो, केही देखेन। फक्क दिदी फर्केर हेरेँ, केही छैन, म फर्केर हेरेँ केही पनि छैन है। अनि त्यस्तै रिमरिम उज्यालो हुने हुने पख भएको छ जस्तो, त्यो उज्यालो ढ्याप्पै भइसक्यो, उज्यालै भएको छैन भनौँ न। अनि त्यस्तो गऱ्यो, त्यसरी बोलायो क्या, ओइ कान्छी पख्न म पनि जान्छु भनेर भन्यो। त्यस्तो एकहोरो आवाजमा मात्र बोलायो। हामी टक्क फर्केर हेरेँ। अनि दिदीले भन्यो, हो यार त्यही दिदी हो, त्यही दिदीले बोलाएको नि कान्छा भनेर भन्यो मलाई। अनि मलाई त डरले है थरथर थरथर भइहाल्यो। अनि हामी त्यसरी गयौँ, अगाडि बढ्यौँ, तर हाम्रो पछाडि त कोहीले पछ्याएको जस्तो लाग्न थाल्यो है। जुन आवाज प्याट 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 प्याट, त्यो तुने चप्पल हुन्छ नि, त्यो गाउँतिर चाहिँ चुने चप्पल लाउने, त्यो दिदीले पनि त्यस्तै लाउनुहुन्थ्यो क्या, तुने चप्पल लाउनुहुन्थ्यो। अनि पट्याक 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 त्यो आवाज आयो क्या।
त्यो उहाँले पड्काउँदै हिँडेको, त्यो चप्पल पड्काउँदै हिँडेको आवाज आउने। हामी अगाडि अगाडि हिँडिरहेको छौँ दिदीभाइ, म चाहिँ दिदीको अगाडि नै हिँडेँ क्या, म फर्स्टमा हिँडेँ, दिदी पछाडि थियो मभन्दा। अनि पटक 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 चप्पलको आवाज आउने। अनि मलाई त अचम्मै लागिहाल्यो नि, अब कसरी चाहिँ यस्तो भयो भने जस्तो भयो है। अनि गयौँ, अलि अगाडि बढ्यौँ, त्यो आवाज अट्दैन। अनि दिदीले त्यो हामी पछाडि फर्केर हेरेको थिएनौँ, त्यति बेरसम्म चाहिँ पछाडि फर्केर हेरेकै थिएनौँ होइन। अनि अब दिदीले होइन यार हेरौँ अब पछाडि फर्केर को चाहिँ रहेछ त भनेर ठ्याक्क पछाडि फर्केर सट्ट फर्केर हेरेँ, कोही छैन। हामी पछाडि फर्केर हेरेपछि चाहिँ तपाईँको त्यो आवाज बन्द हुने, त्यो चप्पल पड्काउनु बन्द हुने। अनि हामी हिँड्यो, त्यो आवाजले पछ्याउने भयो, पछ्यायो निकै बेर पछ्यायो। त्यसपछि रिमरिम उज्यालो हुन थाल्यो। हामी नि अब को को हो, अब त्यो आवाज मात्रै सुन्छ, पक्कै दिदीलाई चाहिँ थाहा भइसकेको छ त्यही दिदी हो भनेर, म डराउँछ भनेर अझ मलाई राम्रोसँग भन्नु भएन क्या। अनि गयौँ जङ्गलमा पुग्यौँ। अनि त्यो जस्तो भने अब सालिमो, त्यो दिदीलाई चाहिँ एकदम त्यो सालिमो मन पर्ने, अनि त्यो जुन भिडमा गएर काट्नुहुन्थ्यो क्या त्यो दिदीले सालिमो। अनि हामी गयौँ, गइसकेपछि कस्तो भने त्यहाँनिर त्यो एउटा दम्सिलो दम्सिलो थियो हाम्रो त्यो भिरमा भनौँ न, दम्सिलो जे होस् मान्छेहरू जान सक्ने सहजै थियो। अनि कोही त्यहाँ भट्टाबाट कोही पनि हुँदैन थियो क्या त्यहाँ घाँस काट्ने चाहिँ, अरूहरू उतापट्टि साइडको जङ्गलमा जाने, हामी तिनजना मात्रै त्यो साइडमा जान्थ्यौँ। अनि कोही हुँदैन थियो। जुन त्यही दिदीले जस्तै कुर्ता लगाएको, के चोलो लगाएको, कुर्ता भन्दा सरी चोलो लगाएको मान्छे त्यहाँनिर टाढै, हामीले टाढै, हामी त्यहाँ नपुग्दै त्यहाँ मजाले सालिमो काटिरह है, कोही काटिरहेछ। अनि त्यहाँबाट अनि हो को हो त्यो दिदी बित्यो भनेर मान्छे त यहाँ घाँस चोड्न आइसकेछ, हामीले काट्ने साइडपट्टि आइसकेछ भन्ने जस्तो लाग्यो। अनि त्यो दिदी र मेरो पनि कुरा भयो है, को घाँस काट्न हामीभन्दा अगाडि आइसकेछ दिदी भनेर भने मैले। अनि अँ त है भनेर भन्यो। हामी दिदीभाइले देखाएको छ मजाले होइन, सालीमा सम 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 काटेको छ, तर पछाडि फर्किएको छ क्या त्यो मान्छे चाहिँ, त्यो मान्छे फर्किएको छ, त्यो दिदीको जस्तै चोलो छ छन चाहिँ होइन। अनि म कस्तो त्यो दिदीले जस्तै चोलो लाग्यो है भनेर भने मैले भने होइन। अनि त्यहाँबाट अनि भन्यो, अनि अँ है भनेर भन्यो। अनि हामी त्यो अब मान्छे आइसक्यो भनेर हामीलाई चाहिँ अलिकति डर हट्यो क्या त्यहाँ मान्छे देखेपछि। अनि त्यहाँबाट गयौँ, अगाडि अगाडि गयौँ। अनि त्यो तलतिर कहीँ डोकोहरू बिसाएको पनि छैन। अनि हामी त्यो डोकोहरू खोइ को रहेछ त भनेर यसो याद गर्दाखेरि त्यहाँ मान्छे, हामी त्यहाँ नजिक पुग्दाखेरि त्यहाँ मान्छे पनि छैन। भर्खर त्यहाँबाट हामी हेर्दै गइरहेछौँ, सालीम काटिरहेछ, मजाले काटिरहेछ। त्यो त्यति छिटो त्यो दम्सिलोबाट ओर्लिएर त्यहाँ कहीँ जाने ठाउँै छैन क्या, कहीँ पुग्ने ठाउँै छैन होइन। तर त्यहाँ हरायो, त्यत्तिकै हरायो मान्छे। अनि त्यहाँ त टक्क आङ फुलिहाल्यो नि, डर लाग्यो नि। अब भनौँ न, अब तपाईँको हिजो मात्रै मरेको छ दिदी है, बित्नु भएको छ, त्यस्तै दिदीको जस्तै चोलो देखेको। अनि भन्यो, अनि दिदीले के भन्यो भने कान्छा त्यही दिदीको हंस हंस भन्यो है दिदीले चाहिँ, हंस आए जस्तो छ त्यो घाँस काट्न त यार, है हामीलाई पछ्याउने पनि त्यही दिदी हो जस्तो छ भन्यो। त्यसपछि त मेरो खुट्टा भन्नुहुन्छ भने लक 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 काम छुट्याएको छ क्या मलाई त। अब कहाँ त्यो बोल्ने सासै निस्केन नि मलाई, त्यो दिदीले त्यसो भनेपछि त लक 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 काम छुट्याएको छ, अब के गरौँ गरौँ भइहाल्यो है। अब म त फर्किन्छु जस्तो भइसक्यो मलाई त, दिदी जाउँ घर जाउँ भनेर भने कहाँ जानु, घाँस त लानु परिहाल्छ नि भन्यो दिदीले नि होइन। अनि भनिसकेपछि अब त्यस्तै दिदीभाइको गफ हुँदै थियो, अब घाँस काटौँ भनेर काट्न थालेँ। अनि काट्न थाले पछाडि एकहोरो आवाजमा अलि परबाट भारी पुग्यो कान्छी भन्यो क्या। तर त्यो आवाज कस्तो आवाज थियो भने त्यो दिदीको आवाज त दिदीकै आवाज हो है। त्यो दिदीले जहिले त्यसरी सोध्ने, दिदी चाहिँ अलिक परतिर घाँस काट्न जानुहुन्थ्यो, अनि हामी अलिक वरतिर हुन्थ्यौँ दिदीभाइ। अनि उहाँलाई चाहिँ त्यो भिरभिर जाने सालिमहरू मन पर्ने त्यसरी काट्ने, हामी चाहिँ भिर जाँदैन, भिरमा चढ्दैन थियौँ क्या। अनि उताबाट आयो आवाज, भाडी पुग्यो कान्छी भनेर आवाज आयो। आवाज आएपछि त भनौँ न अब त्यहाँ कोही छैन, भर्खर सालिमो काट्यो भने। अनि हामीलाई पक्कै त्यही दिदी हो, त्यही दिदीले पछ्याएछ जस्तो लाग्यो, दिदीभाइलाई त्यही लाग्यो।
त्यसपछि त है अनि अब के गर्ने, न घाँस काट्ने न छोडेर हिँड्ने भयो क्या। अनि भइसकेपछि अब त्यस्तो अहिलेसम्म त्यस्तो भएको थिएन। त्यो दिदी हामीलाई चाहिँ झल्कै त्यो दिदीको छ नि त, अब बितेपछि त बित्यो अब भनेपछि। अनि त्यहाँ दिदीले भन्नुभयो भक्कै त्यो दिदी भड्केर हिँडिसक्यो यार कान्छा, अब के गर्ने हामी जाने कि के गर्ने भन्यौँ। अनि त्यहाँबाट दिदीले हतार हतार काटिरहनु भएको छ क्या, त्यो सुनिरहेको त्यो सुन्यो, त्यसपछि गर्नु त केही पनि गरेन होइन। अनि सुन्यो, सुनिसकेपछि अनि त्यहाँबाट हतार हतार घाँस काटेर निम्टो डोको बनाएर हामी घर आयौँ, गटङटङ आयौँ है। त्यसपछि आयो, आएर अनि भन्यौँ मम्मीहरूलाई भन्यौँ है, अनि यस्तो यस्तो गऱ्यो त्यहाँनिर, यस्तरी हामी यहाँबाट जाँदा नि पछायो केले त्यो दिदीले जस्तै चप्पल तुने चप्पल पड्काएर प्याट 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 पड्काएर हामीलाई पछायो। अनि उ गऱ्यो भनेपछि अनि त्यहाँबाट मम्मीले अब होस् भोलि बिहानबाट घाँस काट्न जानु पर्दैन तिमीहरू, गए पनि उज्यालो भएर जा, नभए जानु पर्दैन दिदीभाइ के अरे दिदीभाइ मात्रै जानु पर्दैन भनेर भन्नु। अनि मम्मीले चाहिँ के भन्नुभयो भने अब यस्तो अकालमा यसरी मरेको मान्छे, झुन्डेर मरेको मान्छे त आत्मा हुन्छ, प्रेत हुन्छ अरे, प्रेत त्यस्तो आत्मा हुन्छ अरे क्या। जस्तै मानिलिउँ सबैलाई त्यो ऊ गर्ने दुःख दिने उसले त्यो ऊभरि चाहिँ अनि एउटा सिन्डे हो कि सिन्डे मिन्डे हो कि समथिङ के लाग्ने झुन्डेर लडेर मरेकाहरूको त्यस्तो हुन्छ अरे, त्यसरी भन्नुभयो। अनि यस्तो यस्तरी बोलायो, भारी पुग्यो कान्छी भन्यो, त्यही दिदीको आवाज हो। अनि माथि पनि देख्यौँ त्यही दिदी जस्तै चोलो लाएर घाँस काटिरहेको थियो, हामी त्यहाँ पुग्दा छैन भनेपछि। अनि मम्मी त यस्तो आत्तिनु भयो कि तपाईँको आमो नि त बल्ल बल्ल बाँचेर आएछ, कसो खाएन तिमीहरूलाई भन्दै आत्तिनु भयो क्या, एकदम डराउनु भयो क्या मम्मी त। अनि त्यहाँबाट त्यो मम्मी आत्तिया देखेर त म त सालाकसिलिक त्यहीँ बिलाइगएँ नि। अब कसो हामी त त्यो जुन भुतसँगै गएछौँ भुतसँगै बसिरहेको रहेछौँ क्या त्यो उ गर्दाखेरि, त्यो घाँसहरू काट्दाखेरि। अनि कस्तो अब डर त अब भइहाल्छ हेर्नुहोस् है, अब डर त त्यो एकदम डर लागिरहेछ होइन। अनि त्यो झन् त्यसपछि त उहाँको आत्मा यति धेरै भड्क्यो कि यति धेरै भड्केर हिँड्यो कि होइन, तपाईँहरूले त्यो कुरा गर्न साध्य छैन क्या, यति धेरै तर्सायो कि त्यो गाउँमा। अब यसको चाहिँ म तपाईँहरूलाई सेकेन्ड पार्ट चाहिँ म भनौँ न भोलि लिएर आउँछु तपाईँहरूलाई के कस्तो लाग्छ होइन। त्यो दिदीले यति दुःख दियो र उहाँ कस्तो भने अल्पायुमै बित्नु भएको थियो होइन। घरमा पनि नराम्रो गर्ने सबैले, ऊ नगर्ने, खाना नि नदिने राम्रोसँग, पेटभरि खाना नि नपाउने, दिनभरि काम गरेर आयो भरे पेटभरि खाना नि खान नपाउँदाखेरि कस्तो हुन्छ होला भन्नु त। त्यसै गरी म यसको अर्को पार्ट चाहिँ तपाईँहरूलाई भोलि नै तुरुन्तै लिएर आउनेछु, आउने बाचा गर्दै के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। त्यही आशा बोकेर नै तपाईँहरूमा चाहिँ म डेली हरर स्टोरी लिएर उपस्थित भइरहेको छु। र त्यो दिदीले अब आगामी दिनहरूमा के के गर्छ, कस्तो कस्तो गर्छ, कस्तो कस्तो हरकत गर्छ भनेर चाहिँ सुन्नको लागि चाहिँ भोलि अझ उहाँको त अहिले त यो जुन उहाँ बित्नुभयो र हामीले त्यो बितेको स्टोरीहरू मात्रै भन्यौँ गऱ्यौँ र यसको मेन जुन हरर जुन उहाँले गर्नुभएको, उहाँ जुन प्रेत आत्मा भएर चाहिँ के के गर्नुभयो, कस्तो गर्नुभयो भनेर त अब आउनै बाँकी छ उहाँको स्टोरीमा होइन। एकदमै एकदम तनावग्रस्त, त्यो गाउँमै तनावग्रस्त भएको थियो क्या, त्यस्तो माहौल भएको थियो त्यो जुन। त्यसरी चाहिँ अब कस्तो हुन्छ उहाँ त्यो जुन झुन्डेर मरेको मान्छेको आत्मा चाहिँ कस्तो हुन्छ, के हुन्छ र उहाँले कस्तो कस्तो दुःख दिन्छ भनेर चाहिँ हामी यसकै भोलि भनौँ अबको 24 घन्टापछि तपाईँहरू माझ लिएर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।